नमस्कार साथीहरू, आज भने म यो नदीको किनारको यात्रामा छु। त्यसैको दृश्य तपाईहरुलाई म देखाउन गइरहेको छु। अत्यन्तै सुन्दर दृश्य छ, हेरेर साथ दिनुहोला। र यस्तै अन्य विभिन्न भिडियोहरू हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईले दृश्यमा देखिरहनु भएको छ, त्यहाँ एउटा पुल अगाडि पुल निर्माण भइरहेको छ। यहाँ नदी छ, नदीको साइडमा यसरी हिँड्नको लागि गोरेटो बाटो बनाइदिएको छ। व्यवस्थित ढङ्गले यो गोरेटो बाटो बनाएको छ। छेउमा रोड पनि छ। साइक्लिङ गर्नको लागि अत्यन्तै उपयुक्त ठाउँ। यो ठुलो फाँट भने यो दलदल सिम छ यहाँ, यो सिम हो। यसरी साथीहरू यहाँको बाटो चाहिँ प्रायः सबै पिच मात्रै हुन्छ, सबै बाटो पिचै पिच मात्र हुन्छ यहाँ। म चाहिँ आज गर्मी भएर यो नदीको किनारमा आएको छु। नदीको चिसो हावा खाँदै तपाईहरुलाई यहाँको दृश्य देखाउनको निम्ति म यो ठाउँमा आएको छु। म तपाईलाई दक्षिण कोरियाको विभिन्न नयाँ नयाँ ठाउँहरू, सुन्दर ठाउँहरू देखाउने प्रयासमा छु। त्यसैले मैले देखाएको भिडियो, मैले देखाएको यहाँको दृश्यहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया जनाइदिनु होला। यहाँ पनि पुल निर्माण भइरहेको छ। यहाँ अत्यन्तै लामो पुल निर्माण भइरहेको छ। यो अत्यन्तै लामो छ, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। लामो पुल छ, लामो पुल निर्माण भइरहेको छ साथीहरू। र यो चाहिँ माछा मार्नको निम्ति प्रयोग गर्ने बोटहरू यहाँ लिएर राख्ने ठाउँ। यहाँ तपाईँले दृश्य देखिरहनु भएको छ, त्यहाँ बोट बाँधिएको छ। यसरी बोटहरू लिएर यहाँ राख्ने ठाउँ हो यो।
अघि पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ कि यो सबै सिम हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सबै ठुलो प्लट नै सिम छ। त्यसैले यो सिमको पानी सुकाउनको निम्ति अर्थात् केही मात्रामा कन्ट्रोल गर्नको निम्ति यसरी साइडमा काटेर यसरी गहिरो बनाएको छ, साइड काटेर गहिरो बनाएको छ र यहीँ यो सिमको पानी जम्मा हुन्छ र यो जम्मा भएको पानी चाहिँ यो नजिकैको खोलामा जान्छ। यो सिमको पानी हो। यो पानी चाहिँ यो नजिकैको खोलामा यहाँ मिसाएको छ र यो ठाउँहरूलाई सुक्खा बनाएर विभिन्न कल कारखानाहरू सञ्चालन गर्नको निम्ति यसरी माटो गिटीहरू लिएर बिछाइन्छ। अब यहाँ तत्कालै कुनै फ्याक्ट्री यहाँ बन्न लागिरहेको छ। यसरी गिटी माटोहरू लिएर यहाँ माथि राखिन्छ। यो चाहिँ साथीहरू नदी होइन, यो सिमलाई साइडमा कटान गरेर सिमको पानी हो यो। यो पानीलाई चाहिँ नदीमा लगेर मिसाइएको छ। यहाँ चाहिँ ठुलो सिम भएकोले गर्दा पनि यसरी धेरै पानी यहाँ देखिएको छ। यहाँ विभिन्न फ्याक्ट्रीहरू सञ्चालन गर्नको निम्ति ठाउँ ठाउँमा यसरी माटोको थुप्रोहरू, माटो गिटी र ढुङ्गाको थुप्राहरू राखेको देख्न सकिन्छ। यहाँ पनि कुनै फ्याक्ट्री बनाउनको निम्ति यसरी माटो राखिएको छ। साथीहरू, यो ठाउँ चाहिँ साइक्लिङ गर्दै हिँड्नको निम्ति र मर्निङ वाक गर्नको निम्ति चाहिँ अत्यन्तै उपयुक्त ठाउँ छ। नजिकै खोला छ, खोलाको किनारमा खोलाको चिसो हावा, चिसो अनि स्वच्छ हावा लिँदै हिँड्नको निम्ति अत्यन्तै उपयुक्त ठाउँ छ। नेपालको जस्तै डाँडाकाँडा देख्न सकिन्छ, तर यहाँ चाहिँ नेपालको जत्तिकै चुली चुली डाँडाहरू चाहिँ छैन। डाँडाहरू त छ, तर अलि होचो होचो डाँडाहरू छ। त्यही भएर पनि सडकहरू विस्तार गर्नको निम्ति चाहिँ नेपालभन्दा अलिक सरल छ यहाँ। यहाँ पनि कुनै फ्याक्ट्री बनाउनको निम्ति यसरी माटो राखिएको छ।